नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईँलाई स्वागत छ। दर्शकहरू, आजको श्रृङ्खलामा हामीले कालिका नगरपालिकामा भइरहेको चोरको बिगबिगीको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। आजको प्रसङ्ग कसरी सुरु गरौँ? एउटा स्कुलमा ससाना भाइ बहिनीहरू, ससाना बालबालिकाहरू विभिन्न खालका नाना बाना सपना बोक्दै स्कुलको कार्यकक्षमा प्रवेश गर्छन् र उनीहरू दिनभर जसो यही कार्यकक्षमा बसेर अनेकौँ खालका ज्ञान विवेकका कुराहरू सिकेर फर्किन्छन् र भोलिका दिनमा ठुल्ठुला डाक्टर, इन्जिनियर लगायत यो देशका सम्पन्न व्यक्तिहरूको रूपमा परिचित बन्दछन्, परिचय बनाउँदछन्। जहाँ त्यही स्कुलमा ती अबोध बालबालिकाहरू शिक्षा लिन पुग्छन् र त्यही स्कुलमा त्यही बालबालिकाहरूलाई अध्ययन गराउनका लागि ल्याइएको एउटा टेलिभिजन समेत चोरी हुन्छ र त्यसपछि त्यो स्कुलका अभिभावक, त्यो स्कुलका शिक्षक एवं कर्मचारीहरूको मन कुडिन्छ र यस्तै भएको छ अहिले पदमपुरको एउटा सरकारी स्कुलमा। दर्शकहरू, पृष्ठभूमिमा यो एउटा चाहिँ म स्कुलमा पुगेको छु। यो एउटा बनकट्टाको आधारभूत स्कुल हो। यहाँ चाहिँ ससाना भाइ बहिनीहरू अध्ययन गर्नका लागि आउँछन् र एक वर्ष अघि कालिका नगरपालिकाबाट अनेकौँ खालका बिन्ती पत्र चढाएर प्राप्त गरेको एउटा 32 इन्चको सामसुङको टेलिभिजन थियो। यो टेलिभिजन यही भित्तामा टाँसिएको थियो र यहाँ अगाडि ससाना भाइ बहिनीहरू त्यो टेलिभिजनमा देखाइएका चित्रहरू, त्यो टेलिभिजनमा देखाइएका अक्षरहरूबाट अनेकौँ खालका अक्षरहरू बुन्थे। मानसिकतामा उनीहरूको एक खालको बौद्धिकता विकासमा ठुलो टेवा पुग्दै गएको थियो। तर एकाएक एकै रातमा ती टेलिभिजनसँगै यहाँ पढ्ने धेरै बालबालिकाहरूको कैयौँ अक्षर चोरी भएको छ र निराश छन् यहाँका स्कुलका व्यवस्थापक, समितिका सदस्यहरूदेखि लिएर यहाँका चाहिँ शिक्षक एवं अभिभावकहरू। यस्तो निकृष्ट कार्यले खेद व्यक्त गरिरहेका छन् र भनिरहेका छन् तत्काल ती दोषीहरूलाई पत्ता लगाई कारबाही गरिनुपर्छ। र हामी पनि यही चाहन्छौँ, आखिर ती दोषीहरू जसले पदमपुरमा मात्रै नभइकन सिङ्गो चितवनमा आतङ्क फैलाइरहेका छन् र उनीहरूलाई प्रहरी प्रशासनदेखि यहाँका स्थानीयहरूले समेत पत्ता लगाउन आवश्यक छ र कडाभन्दा कडा कारबाही गर्न आवश्यक छ। यो त भयो एउटा स्कुलको कुरा। यहाँ स्कुल मात्रै होइन, सिङ्गो राज्यको सम्पत्ति चोरी भएको छ। कालिका नगरपालिकाकै वडा नम्बर 3 को वडा कार्यालयभित्र प्रवेश गरेर त्यहाँ भएका कम्प्युटर, त्यहाँ राखिएका चाहिँ सिसी क्यामेराका चाहिँ भिजुअलहरू जसरी क्याप्चर गर्ने एउटा मेमोरी कार्ड हुन्छ, त्यो समेत चोरी भएको छ। यो एउटा दर्दनाक परिस्थितिको बिचमा गुज्रिरहेको छ चितवनको कालिका नगरपालिकाको, खास गरी पदमपुर। उसो त पदमपुर प्रहरीको निगरानीमा पनि एक नम्बरको मोस्ट वान्टेड भएको ठाउँ हो। आखिर कसरी पदमपुरको चाहिँ अर्थात् कालिका नगरपालिकाको वडा नम्बर 3 को कार्यालय चोरी भयो, देखाउँछौँ यो सामग्रीमा।
मेरो नाम नेत्रप्रसाद लामिछाने, श्री आधारभूत विद्यालय बनकट्टाको अध्यक्ष।
खास चाहिँ के भएको यहाँ चाहिँ?
यो आज बिहान 9:30 बजे हाम्रो हेड सर विद्यालय आएपछि मलाई जानकारी गराउनु भयो। हाम्रो बालकक्षाको मूल गेट तोडेर यसरी चाहिँ भित्तामा झुन्ड्याइएको सामसुङ टिभी लगेछन् सर, भित्ते घडी पनि थियो, त्यो भित्ते घडी पनि लगेछन् भनेर जानकारी गराएपछि मेयर लगायत सबै त्यहाँ हाम्रो कार्यकारिणी सर पनि त्यहीँ हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू, सबै वडा अध्यक्षहरू त्यहीँ 3 नम्बर वडा कार्यालयमा थियौँ। अनि मैले त्यो जानकारी सबैलाई गराएँ। गराएपछि सबै आइयो। अनि यहाँ मेयर पनि आउनुभयो, प्रमुख प्रशासकीय अधिकृत पनि आउनुभयो, लगायत वडा अध्यक्ष आएर उहाँहरू चाहिँ सबै हेरेर जानुभयो। एउटा मलाई कस्तो दुःख लाग्यो भने हरेक मान्छेहरू यति निच र ऊ हुँदो रहेछ। एउटा सानो सानो हाम्रो यो दुधे बालबालिकाहरू, भाइ बहिनीहरू आफूले एउटा क पढाउनलाई चाहिँ हाम्रा बुवा आमाहरूले पठाउनु भएका त्यो एउटा क ख भनेर एउटा चाहिँ अक्षर चिन्ह पठाइएका बाबु नानीहरूको पनि सामग्रीहरू उनीहरूले चाहिँ एउटा लुट्नलाई पछि परेनन्। यस्ता लुटेराहरू, यस्ता चोरी डकैती गरेर चाहिँ पेट पाल्नेहरूलाई यहाँको पुलिस प्रशासनले राम्रोसँग चाहिँ तह लगाउनुपर्छ। उनीहरूको चाहिँ खोजी नीति एकदम छापामार शैलीमा चाहिँ उनीहरूलाई चाहिँ हरेक पसलमा, गाउँमा कहाँ कसरी उनीहरूले बेच्ने बिक्री केन्द्र कहाँ हो त्यो हरेक ठाउँमा गएर पनि यो पुलिस प्रशासनले यसलाई जोरदार रूपमा चाहिँ काम गरोस् र हाम्रो विद्यालय परिवारले पनि यसलाई चाहिँ जोरदार रूपमा माग गर्छौँ कि
जस्तो यो चाहिँ टिभी चाहिँ कति भएको थियो जोडेको?
भर्खरै एक वर्ष भयो हामीले चाहिँ यो स्टडी क्लासलाई बच्चाहरूलाई चाहिँ पढाउनकै लागि भनेर हामीले नगरपालिकामा यो बाल सामग्रीहरूको एउटा माग गरेका थियौँ।
एक वर्ष भएको थियो।
यसमा चाहिँ अब चिप्लेटीदेखि लिएर यी सबै सामग्रीहरू हामीले त्यति बेलै जडान गरेको हो। त्यो जडान गरेको एक वर्ष पनि भएको छैन, लगभग एक वर्ष भयो भनौँ। अब त्यो सामग्री लानु भनेको यति उनीहरूमा चाहिँ यति कोरा र निर्दयी, बरु चाहिँ कसैको गलाको गहना लगेको भए पनि त्यो मलाई त्यति दुःख लाग्ने थिएन। तर यस्तो सानो सानो बाबु नानीहरू एउटा पढ्ने टिभी लानु भनेको तिनीहरू चाहिँ एउटा मानव ऊभित्रै पर्दैनन् जस्तो मलाई लाग्यो। त्यतिसम्म दुःख लाग्यो।
हस्, धन्यवाद।
आज यो विद्यालयको प्राङ्गणमा जुन एउटा कष्टका साथ त्यहाँ चोरी भएको छ भनेर जुन चाहिँ पहिलोपटक यहाँ हाम्रो विद्यालयमा आएर कम्तीमा दुई शब्द राख्ने अवसर दिनुभयो, मिडियाका कर्मी साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु। र यसको चाहिँ हजुरहरूले पनि फोकस गरेर त्यसको हाम्रो सामग्री खोज तलास र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नलाई हजुरहरूको पनि ध्यान जाओस् र त्यसलाई चाहिँ पुलिस प्रशासनलाई नै भत्काउनु हुनेछ भन्ने मैले चाहिँ माग गर्दछु। हस्, धन्यवाद।
हस्।
नमस्कार, म भक्तराज तामाङ, यस आधारभूत विद्यालय बनकटाको प्रहरी। अब विशेष चाहिँ के छ भने मैले बिहान करिब 8:30 बजेतिर वडा कार्यालय कालिका 3 को चाहिँ चोरी भयो भन्ने कुरो सूचना मैले मोटामोटी अनौपचारिक थाहा पाएको थियो। त्यसपछि यता कता कता हाम्रो विद्यालयमा पनि कहीँ इफेक्ट परेन भन्ने कुरो मलाई माइन्ड मेकअप भएर म चाहिँ 9 बजेतिरै विद्यालय आएको थिएँ। आइसकेपछि गेटमा दुईवटा गेटको चाबीहरू लक थियो। लक भएपछि म आफैले नै खोलेर अनि त्यसपछि भित्र छिरेँ। आइसकेपछि यहाँ सिधै बालकक्षतिर मेरो ध्यान गयो, यसो हेरेको खुला रहन्छ। खुला भइसकेपछि म झल्यास भएँ। अनि भएपछि यसो हेरेको टिभीहरू देखियो, के अरे टिभीहरू पनि लगेको देखियो, चोरी भएछ भने सँगै मेरो स्टाफ पनि पार्वती केसी म्याडम पनि हुनुहुन्थ्यो। अनि पछि हामी अचम्म भयो, अब के के भयो त भने मलाई एक अत्यन्धिक ऊ भएपछि न अफिस कोठा त पसेन, अफिस कोठा म खोलियो, त्यहाँ केही पनि भएको रहन्छ, कम्प्युटर ल्याब पनि केही भएको देखेन। अनि त्यसपछि अनि मैले यस्तो भयो भनेर चाहिँ व्यवहार समिति अध्यक्षज्यूलाई मैले तुरुन्त जानकारी गरेँ। जानकारी गरिसकेपछि अनि हजुर अध्यक्षज्यूले चाहिँ अब नगरदेखि लिएर सबै निकायमा जानकारी गरेर मेयर साहबले सम्पूर्ण पाल्नुभयो। आएपछि सबैले आएर हेर्नुभयो। अनि कार्यकारी साहब पनि आउनुभयो, विभिन्न वडाका वडा अध्यक्षहरू आउनुभयो। आइसकेपछि फेरि प्रहरी आउनुभयो। आएपछि मुजुल उठाउनुभयो। आइसकेपछि यहाँ मुजुल उठाएर चाहिँ मेन चाहिँ हामीले प्रत्यक्ष देखेर चाहिँ टिभी देखियो। टिभीमा पनि त्यो मुजुल उठाउने बेला चाहिँ एउटा भित्ते घडी, हाम्रो घडी पनि रहन्छ भनेर भाइ बहिनीले, सानो भाइ बहिनीले भन्यो। अनि घडी पनि लगेको रहेछ।
अनि त्यसपछि यसरी यस्ता बाबु नानीलाई हामीले अत्यन्तै मिहिनेत गरेर चाहिँ एउटा नगरपालिका गत वर्ष यही असारतिर हामीले चाहिँ अनुरोध गर्दा गर्दा गरेर यो एउटा बालमैत्रीको लागि चाहिँ सामग्री एउटा खरिद गरेर बालबच्चालाई चाहिँ एउटा टिचिङलाई हामीले अलिकता राम्रो गरेर लगेका थियौँ। अब बच्चाहरूलाई चाहिँ भन्ने कुरो एउटा त्यसरी जाँदाखेरि अब एउटा चोरी जुन गर्यो यो एउटा अभियुक्त छ, यसलाई चाहिँ तुरुन्त अब हजुरहरू मार्फतले पनि छिटोभन्दा छिटो अब सम्बन्धित निकायलाई चाहिँ कारवाही गर्नको लागि चाहिँ अब एउटा सूचना प्रवाह गरेर सहयोग गर्नलाई अनुरोध गर्छु। र अर्को कुरो के छ भने जुन यसरी घटना भएको सूचना भएको जुन आधा घन्टाभित्रमा नै करिब करिब आधा घन्टा एक घन्टाभित्र सूचनाका जुन हजुरहरू पाल्नुभयो यसलाई विशेष धन्यवाद दिँदै अब यसलाई तुरुन्त कारवाही होस् र हाम्रो यो घटनालाई चाहिँ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद।
केही साता अघि दिउँसै मात्रा अर्थात् दिउँसो एउटा पदमपुरको चाहिँ व्यस्त बजारबाट सामग्री पसलमै छिरेर चोरी भएको घटना सेलाउन नपाउँदै फेरि पनि पूर्वी चितवनको पदमपुरमा चोरीको घटनाले यति बेला चर्चा पाएको छ। चितवनको कालिका नगरपालिकाको वडा नम्बर 3 को वडा कार्यालयकै सामानहरू चोरी भएको छ। राज्यकै एउटा सामानहरू सुरक्षित छैनन् भने सर्वसाधारणको सामग्रीहरू सर्वसाधारण कसरी सुरक्षित छन् भन्न महसुस अर्थात् सुरक्षित छन् भनेर महसुस गर्न सक्छौँ। त्यसकारण पदमपुर लगायत कालिका नगरपालिकाका विभिन्न वडाहरू यति बेला चरम चोरी गर्ने स्थलको रूपमा विकसित बन्दैछ। राज्यको सामानहरू, राज्यको सम्पत्तिहरू त यहाँ सुरक्षित छैनन् भने एकजना सर्वसाधारणको सम्पत्ति कसरी सुरक्षित होला, एक खालको बहस चल्न थालेको छ। यति बेला म कालिका नगरपालिकाको वडा नम्बर 3 मा आइपुगेको छु र एका बिहानै यो चाहिँ यहाँको चाहिँ वडा नम्बर 3 का वडा अध्यक्षको कार्यकक्ष हो। यो वडा अध्यक्षकै कार्यकक्षबाट यहाँ चाहिँ राखिएका चाहिँ महत्त्वपूर्ण सामग्रीहरू जस्तै कम्प्युटर, त्यसै गरी सीसी क्यामेरा समेत छ। सीसी क्यामेरामा जुन खालका कैद हुन्थ्यो, जुन खालका चाहिँ भिडियोहरू क्याच गर्थ्यो, त्यो सामग्री नै चोरी भएको छ। त्यति मात्रै होइन, यो कार्यकक्ष अध्यक्षको कार्यकक्षबाट भित्र छिरिसकेपछि सचिवको कार्यकक्ष छ। त्यो सचिवको कार्यकक्षबाट पनि कम्प्युटर, त्यसै गरी अन्य इलेक्ट्रोनिक सामानहरू चोरी भएको छ। पङ्खा, त्यसै गरी झ्यालकामा लगाइएको पर्दा समेत चोरले बाँकी राखेन। यो निकै गम्भीर र संवेदनशील विषय छ। खास घटना कसरी भएको हो देखाउँछौँ यो सामग्रीमा।
क्यामेरा लिएर गएको।
त्यो हार्ड डिस्क जुन मेमोरी क्याच हुन्छ राख्छ नि, त्यो लगेपछि त्यो थाहा हुने मान्छे नै हो क्या।
सिस्टम बुझेको मान्छे हुनुपर्छ, होइन? बुझ्दैन। मैले त्यही मैले भने नि, सिस्टम बुझेको मान्छे हुनुपर्छ। हार्ड डिस्क हेर लानु भनेको त्यो।
मेरो नाम डम्बर कुमार लामिछाने, कालिका 3, मेरो घर यहीँ नजिकै हो।
यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
म चाहिँ यहाँ कार्यालयको के अरे कार्यालयको सहयोगी।
कार्यालय सहयोगी हुनुहुन्छ?
पानी आउँदैन, बिहानमा आएर पानी भर्नको लागि सरसफाइ गर्नको लागि आएको थिएँ बिहान। अनि आउँदाखेरि अब आएर सरसफाइ गरेर सबै कोठाहरू सफाइ गरेँ। त्यसपछि चाहिँ यहाँ आएर यो सफाइ गर्छु भन्दा यहाँको ताला पनि छैन, फरिएको छ। अनि भित्र आएर सब हेर्दाखेरि केही सामान पनि छैन। सामान नहुँदा मैले चाहिँ अब नेत्र शर्मालाई त्यहाँ नेता शर्मालाई बोलाएर अनि त्यसपछि हाम्रो अध्यक्ष सर काठमाडौँ जानुभएको रहेछ, उहाँलाई फोन गरेँ।
ए, अनि अरू चाहिँ के के भएर छ? तपाईँ आउँदाखेरि के के देख्नुभयो यहाँ चाहिँ?
अब हुन त के त्यहाँ भएको सामानहरू सबै गयो, अब त्यो क्यामेराको त्यो क्याच गर्ने त्यो बक्सहरू सबै गएछ होइन। अनि त्यसपछि यहाँ थियो एउटा क्यामेरा थियो, त्यो क्यामेरा पनि गएछ। त्यहाँ 32 इन्चीको टिभी थियो, त्यो टिभी गयो। सचिवजीको कोठामा एउटा कम्प्युटरको त्यो मोनिटर सोनिटर सबै गयो। अनि एउटा टेबल फ्यानहरू गयो।
गरिदिनु म खोल्छु सही।
बक्समा लाने मान्छे चाहिँ त्यो नत्र त अरू त त्यो यति माथि मोनिटर सोनिटर उठाउँथ्यो, अलिअलि पैसा आउँछ भन्ने त्यो हुन्थ्यो।
यो सम्बन्धी ज्ञान भएको मान्छेले चाहिँ
सिस्टम यसै लिएर जाने मान्छे त नभए।
यो पङ्खा पनि लान चाहिँ खोजेको यो।
त्यहीबाट जाउँ सर।
म शिवकुमार पौडेल, कालिका नगरपालिका 3 नम्बर वडा कार्यालयको सचिव।
अनि खास चाहिँ के भएर छ यहाँ चाहिँ खास?
यहाँ आज राति अन्दाजी 1 देखि 3 बजेको समयमा अज्ञात व्यक्तिहरूले अध्यक्षको कार्यकक्षबाट छिरेर त्यहाँको सिसी क्यामेराको डिभिआर निकालेर अनि 32 इन्चको टिभी अनि एलसिडी मोनिटर त्यो कक्षबाट यता छिरेर म सचिवको कार्यकक्षमा पसेर यो पर्दा पनि लगेको छ र मेरो कार्यकक्षको कम्प्युटरको सिपियु, मोनिटर, युपिएस र एउटा माउस लगेको छ। साथै यो हाम्रो वाल फ्यान थियो, भित्ते पङ्खा, यो पनि त्यो अज्ञात समूहले चोरी गरेको रहेछ।
अब त्यसपछि चोरी भइसकेपछि चाहिँ अरू यहाँ मुचुल्का उठाउने के के आउने भेटघाट गर्ने चाहिँ केही त्यस्तो अनुसन्धान सुरु भएको छ?
अनुसन्धान सुरु भएको छ। टेलिफोन मार्फत अध्यक्षज्यूले प्रहरी कार्यालयमा जानकारी दिएर प्रहरीको 2जना बिहान आइसक्नु भएको थियो। म आउनुभन्दा अगाडि नै म 7:30मा यहाँ आइपुगेँ, मेरो घर भरतपुर भएकोले। अनि स्थानीयवासीहरू पनि जम्मा भइसक्नु भएको थियो। अनि अन्य वडाका वडा अध्यक्षज्यूहरू र मेयर साहब अनि प्रमुख प्रशासकीय अधिकृत लगायतको व्यक्तिहरू आएर यस विषयमा जानकारी लिएर के भएको भन्ने जानकारी लिनुभयो।
जस्तो तपाईँ अब यहीँ काम गर्नुहुन्छ, तपाईँको अनुमानमा चाहिँ यो कुन खालका चाहिँ प्रयोजन गर्नका लागि कस्तो खालका व्यक्तिले यो चोरी गरेको हुनसक्छ? केही अनुमान लगाउन सक्ने आधारहरू?
अनुमान लगाउन त यो कम्प्युटर इलेक्ट्रोनिक सम्बन्धी जानकारी भएको व्यक्तिले नै हुनुपर्छ, किनभने हाम्रो त्यहाँको चाहिँ डिभिआरको रेकर्डहरूको प्लगहरू सबै निकालिएको छ, इन्टरनेटको तारको त्यो चाहिँ स्विच अफ गरिएको छ, अनि सिसी क्यामेराको त्यो बङ्ग्याइएको छ। अनि यता आएर मेरो चाहिँ मल्टिप्लग साबिकै छ, सबै केबलहरू ठ्याक्क ठ्याक्क निकालिएको छ। अनि यता इन्टरनेटको तार पनि केही बिग्रेको चाहिँ छैन, ठ्याक्क निकालिएको छ। यसैले गर्दाखेरि हामीले के बुझ्न सकिन्छ भने यो कम्प्युटर इलेक्ट्रोनिक सम्बन्धी जानकार व्यक्तिहरूले नै लगेको हुनुपर्दछ।
हस्,
यसो डकुमेन्ट अलिक थाहा भएन है तपाईँलाई के पनि।
मलाई के थाहा हुनु, म त बिहान 5:30 5 बजे आएको, 5:30 बजे आउँदाखेरि यो हालत थिएँ। अनि त्यसपछि यो काठमाडौँ खबर गरेर
नत्र
5:30 बजे आउनुभएको थियो तपाईँ?
म 5:30 बजे आएर पानी सानी भरेर यताउता गर्दाखेरि मैले फेरि सधैँ यो लास्टमा खोल्छु क्या होइन। यहाँ यसरी गरेर लगाएको छ, यो त्यहाँ पछाडि गएर हेरेँ, पछाडि पनि त्यहाँ पछाडि पनि अलिकति भत्किएको छ।
जुत्ताले अब त्योलाई सम्भव
अब यो त्यहाँ क्यामेरा त्यस्तो एक खोलेको थियो होइन, पर्दाको पोको पारेर लग्यो होला।
पर्दा पनि लग्यो होला है।
गयो यहाँको पङ्खा गयो।
यी यसरी थुत्न जान्ने, यहाँ क्यास गरेर राख्छ भन्ने जान्ने, यो सबै सिस्टम।
यो त हातखुट्टा गरेर चोको भएको।
कुरा गरौँ के के बिहान।
मेरो दिननाथ अर्याल, यस वडाको जनप्रतिनिधि वार्ड सदस्य।
अरू यो वार्डमा हाम्रो राखेका सामग्रीहरू अब राति कति बेला चोरी भयो भन्ने कुरो त त्यति थाहा भएन। बिहान अब 6:30 बजे हाम्रो भाइ यहाँको चौकीदार भाइ आएर खोल्दाखेरि चाहिँ सामानहरू सबै चोरिएको रहेछ, ढोका फोरिएको रहेछ। त्यो भएर म पनि आज एउटा खानेपानीको चाहिँ मिटिङ राखेर 200 बिघा च्याङ डाँडा भन्ने ठाउँमा चाहिँ एउटा बैठक राखेका थिएँ। उहाँ गएको बेलामा टिकाजीले नै मलाई काठमाडौँबाट फोन गर्नुभयो, वार्ड कार्यालयतिर जानुहोस् त, त्यहाँ त चोरी भयो भनेर भनिदिन्छ, तपाईँ कता हुनुहुन्छ भनेर टिकाजीले फोन गर्नुभयो। त्यो टिकाजीले फोन गरेपछि म सिधै आउँदाखेरि चाहिँ यहाँ प्रहरीबाट चाहिँ असैहरू पनि आइसक्नु भएको थियो र यहाँ सबै जम्मा भइसक्नु भएको थियो। हाम्रा यो अहिलेसम्म मेरो यसै हेर्दाखेरि अब यसलाई हो कि भन्ने शङ्का त अहिले त त्यति पाइसकिएको छैन। र पनि यो जाने बुझेको हामीले हिजो मात्रै यो काम गरिसकेर जडान गरेर सकेको हो र हिजै चोरी हुनु भनेको अरू केही जाने बुझेर ख्याल गरेकै मान्छे होला जस्तो मलाई त्यो लागिराखेको छ।
हिजो मात्रै जोड्नु भएको यो?
हिजो बिहान मात्रै सकेको जोडेर, 3 दिन लगालग गर्दा हिजो बिहान जोडिसकेर चाहिँ उहाँहरू जानुभयो।
ए
अब त्यसको बिल भरपाई पुरा गरिएको पनि छैन, त्यसको रिकर्ड पनि अब राख्न भ्याइएन। टिकाजीले त अब त्यो समय पाएका भए त्यहाँको नम्बरहरू सबै सेभ पनि गर्न सक्नुहुन्थ्यो। अब त्यो समय पनि भएन। अब त्यो कसरी हुन्छ, अब प्रहरीमा रिपोर्ट दिएछ, अब जानबुझेर अब कुन तरिकाले हुन्छ अब त्यो खोजी पत्तो लाग्ला भन्नु पर्यो जस्तो लाग्छ।
दर्शकहरू, चोरहरूको पनि विभिन्न खालका चाहिँ उपाय, विभिन्न खालका आइडिया हुन्छ भन्छन्। सम्भवतः त्यसैले होला यहाँ चाहिँ यो कार्यकक्षमा चोरी गर्न आउनेहरूले अनेक खालका युक्ति प्रयोग गरे र अन्ततः यो चाहिँ सिसी क्यामेरामा जति कैद हुन्छ त्यो चाहिँ सबै डिभिआरमा चाहिँ आएर बस्दछ, मेमोरी जम्मै त्यसैमा सेभ हुँदछ र त्यो समेत चोरले बाँकी राखेन। र अन्ततः यहाँ चाहिँ यो वडा अध्यक्षको चाहिँ कार्यकक्ष हो। वडा अध्यक्षको चाहिँ यो ठाउँमा एउटा मोनिटर थियो, त्यो पनि चोरी भएको छ। त्यसै गरी यहाँ चाहिँ त्यो मेमोरी डिभिआर त्यो पनि चोरी भएको छ। त्यसै गरी पल्लोपट्टि यहीँ नजिकैको कक्षमा वडा सचिवको चाहिँ कम्प्युटर पनि चोरी भएको छ। र यो सामग्री धेरै समय लामो अर्थात् धेरै पुरानो सामान पनि होइन, हिजोसम्म मात्रै अर्थात् हिजो मात्रै जोडेर सकिएको थियो। 3 दिन लगाएर वडाले या यो कार्यकक्षलाई अर्थात् आफ्नो वडालाई प्रविधि मैत्री बनाउनुपर्छ भनेर यहाँ सिसी क्यामेरा अन्य चाहिँ आवश्यक पर्ने अभिलेख राख्नका लागि चाहिँ एकदमै प्रभावकारी हुने भनेर कम्प्युटरहरू जडान गरिएको थियो। ती सबै सामान चोरले एकाएक एक रातमै स्वाहा बनाएको छ। आशा गरौँ यी चोरहरू जसले कम्प्युटर, जसले यहाँका चाहिँ स्रोत साधन, राज्यको सम्पत्ति जसले चाहिँ चोरेको छ त्यो छिट्टै पत्ता लागोस्। प्रहरी प्रशासन र यद्यपि यहाँका स्थानीयहरूले पनि अनुसन्धानको कामलाई सहयोग गरोस् र छिट्टै भन्न पाऊँ, छिट्टै सूचना दिन पाऊँ यो कम्प्युटर चोर्ने अर्थात् वडा कार्यालयका सम्पत्तिहरू चोर्ने ती चोरका नायकहरू, ती गिरोहहरू एक एक पक्राउ परुन् र कारबाहीको दायरामा आउन्। र यति आजलाई अमृतलाई धन्यवाद। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।